त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेकी प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरेको भन्दै गायिका आस्था रावतले सामाजिक सञ्जाल मार्फत आक्रोशपूर्ण अभिव्यक्ति दिएपछि फरक फरक विचार आइरहेका छन्। बुधबारको सो घटनाको विषयलाई लिएर मानिसहरूले पक्ष र विपक्षमा विचार व्यक्त गरिरहेका छन्। सीसीटीभी फुटेज सार्वजनिक भएपछि यस घटनाले गायिका आस्था रावत बढी आलोचित हुन पुगेकी छन्। तर उनीहरू बीच के कस्तो विवाद भयो, के कस्तो घटना भयो भन्ने बारे केही खुलेको छैन। तर घटनामा रमितालाई अभद्र व्यवहार गरेको आरोपमा गायिका आस्था विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसै क्रममा गायिका आस्था रावत र प्रहरी जवान रमिता बीच भएको वाद विवाद देख्ने प्रत्यक्षदर्शी सुमन देउजाले गायिका आस्थाको धैर्यता र सहनशीलता नदेखिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत देउजाले सो घटनाको सीसीटीभी फुटेज सार्वजनिक भएपछि यसबारे बोल्न आफूमाथि दबाब आएको बताएका छन्। आफू ड्युटीमा रहेकी रमिताले चेक गर्ने उनको जिम्मेवारी अनुसार नै काम गरिरहेकी थिइन् उनले भनेका छन्। तर सेलिब्रेटी आस्थाले पनि नियम त मान्नु पर्थ्यो नि। यसबारे थप देउजा भन्छन्, महिला प्रहरी रमिताले आस्थालाई ज्याकेट चेक गर्नुपर्छ खोल्न आग्रह गरेपछि आस्थाले आफ्नो फ्लाइट उड्न लागेको भन्दै हतारिन्। हतार हुने भए चाँडै आउनुपर्ने महिला प्रहरीले बताइन्। त्यसपछि आस्थाले ज्याकेट खोलेर चेक गर्ने मेसिनमा राखिन्। ज्याकेट चेक गरेर फर्किएकी आस्थालाई उनको कफी महिला प्रहरीले दिइन्, तर उनले लिन मानिनन्। टेबुलमा कफी पोखियो। त्यसपछि टेबुलमा पोखिएको कफी पुछ्छन् र डस्टबिनमा फ्याल्न महिला प्रहरीले आस्थालाई भनिन्। आस्थाले मानिनन्। महिला प्रहरी आफ्नो जिम्मेवारी पुरा गरिरहेकी थिइन्। महिला प्रहरी सही छिन्। महिला प्रहरीलाई उनले राम्रो काम गरेकोमा सलाम गर्नुपर्छ भन्दै सुमन देउजाले आफ्नो फेसबुकमा पोस्ट गर्दछन्। यसरी आस्था रावत र अहिलेको यो घटना निकै नै चर्चामा आइरहेको छ। यसबारे तपाईँहरू के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला।